केपी शर्मा ओली र रमेश लेखकबारे सर्वोच्चको आदेशको अर्थ के हो, यसबारेमा विशेष खुलासा हामी गर्दैछौँ आजको भिडियोमा। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, पुरा अवधिभरि हेरेर साथ दिनुहोला।
सर्वोच्चले ओली र लेखकको पक्राउलाई कानूनसम्मत भन्दै थुनामुक्त गर्न अस्वीकार गर्यो, तर उनीहरूको विभिन्न अवस्थाहरू अघि सार्दै छिटो अनुसन्धान टुङ्ग्याउन प्रहरीलाई निर्देशन दिएको छ। यसबारेमा तपाईलाई जानकारी म थोरै गराउन चाहन्छु। विस्तृत जानकारी गरौँ। सर्वोच्च अदालतले सोमबार राति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान 26 चैत्र आगामी बिहिबारभित्र टुङ्गाउन आदेश दिएको छ। सर्वोच्चले बिहिबारसम्ममा पनि अनुसन्धान टुङ्गिन नसकेमा उनीहरूलाई शर्तसहित छाड्न आदेश दिएको छ। सँगसँगै ओली र लेखकको हिरासतलाई कानूनसम्मत ठान्दै सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको आदेश पनि जारी गर्न भने अस्वीकार गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट 22 चैतमा भएको आदेश अनुसार समयावधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भई सोही अनुसार र सो हुन नसकेमा म्याद थपको अवधि उपरान्त केपी शर्मा ओली र रमेश लेखकलाई हिरासतमुक्त गरी थप अनुसन्धान तहकिकात कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गराउनु। सर्वोच्च अदालतले उनीहरूलाई छाड्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गर्नु भनेको छ। उक्त दफामा हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने व्यवस्था रहेको छ। आदेश अनुसार अब अनुसन्धान अधिकृतले सरकारी वकिलको सहमति लिएर वा नलिएर थुनुवाहरूलाई छाड्न सक्छन्। त्यस क्रममा उनीहरूले ओली र लेखकलाई धरोटी वा जमानतमा लिन पनि सक्छन् भने कुनै अर्को व्यक्तिको जिम्मा पनि लगाउन सक्छन्। यी सुविधाहरू अनुसन्धान अधिकृतले आफ्नो विवेकमा निर्णय गर्न पाउने सुविधा रहेको छ। यस क्रममा छाड्ने आदेश दिनुका कारण चार कारण। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई अब जिल्ला अदालतबाट म्याद थप नगराउनु भनी आदेश दिनुमा चारवटा कारणहरू उल्लेख गरेको छ। पहिलो, ओली र लेखक दुवैजनालाई सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिइसकेको। दोस्रो आधार काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको अवस्था हो। प्रहरीले रिजाललाई अघिल्लो मंगलबार 17 चैत्रमा पक्राउ गरेर त्यही दिन जिम्मा जमानीमा छाडेको थियो। सर्वोच्चले रिजाललाई छाडेको प्रक्रिया अपनाएर ओली र लेखकलाई पनि थुनामुक्त गर्न सकिने आधार अगाडि सारेको हो। जेनजी आन्दोलन लगत्तै पूर्व गृहमन्त्री रमेश लेखककी आमा दिवंगत भएकी थिइन् भने पूर्व प्रधानमन्त्री ओलीले आफू पक्राउ हुनुमा केही दिन अघि मात्रै बाबुको निधनपछिको काजक्रिया सम्पन्न गरेका थिए। सर्वोच्च अदालतले दुवैजना असौजमा रहेको भन्ने आधारलाई पनि थुनाको अवधि नलम्ब्याउन आदेश दिएको हो। त्यसबाहेक पूर्व प्रधानमन्त्री ओली जटिल बिरामी भएको र उपचारका क्रममा विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा रहेको भन्ने आधारमा समेत सर्वोच्च अदालतले उनीहरूलाई थुना अवधि नलम्ब्याउन आदेश दिएको हो। सर्वोच्च अदालतले चार आधार अघि सार्दै उनीहरूको अनुसन्धान प्रक्रिया छिटो टुङ्ग्याउन भनेको हो। यस क्रममा गैरकानुनी भन्न मिलेन भन्ने अर्को छ। सर्वोच्च अदालतले ओली र लेखकमाथि जरुरी प्रक्रिया पुर्जी र त्यसपछिका प्रक्रियाको पनि अनुसन्धान गरेको थियो। उसले 14 चैत्रमा जिल्ला प्रहरी परिषद काठमाडौँले जारी गरेको जरुरी पक्राउ पुर्जीलाई अदालतले समर्थन गरेको देखिएको छ। तर अघिल्लो पटक सर्वोच्च अदालतको एकल इजलासले जरुरी पक्राउ पुर्जीको सम्बन्धमा उठाएको प्रश्नको औचित्यमाथि भने विवेचना गरेको छैन। जरुरी पक्राउ पुर्जी जारी भएको र त्यसलाई जिल्ला अदालतले समर्थन गरेको पनि बारम्बार जिल्ला अदालतले नै अनुमति दिएको भन्दै सर्वोच्चले उनीहरूमाथि गैरकानुनी पक्राउ नभएको निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, फौजदारी कसुरको अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानून प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार निवेदकहरू ओली र लेखकको थुना गैरकानुनी देखिन नआएकोले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। ओली र लेखकका कानुन व्यवसायीले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्रै कसैलाई पक्राउ गर्न नमिल्ने भन्दै प्रश्न उठाएका थिए। तर कार्की आयोगको प्रतिवेदन बाहेक पुरुषोत्तम खतिवडा लगायतको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरेको भनी प्रहरी र सरकारी वकिलले सर्वोच्चमा जवाब पेश गरेका थिए। यही विषयमा निर्कुल गर्न अघिल्लो सर्वोच्चमा आदेश अदालतले कार्की आयोगको प्रतिवेदन मगाएको थियो। तर सोमबार राति जारी भएको 4 पेजको संक्षिप्त आदेशमा भने कार्की आयोगको प्रतिवेदन, त्यस क्रममा अघि सारिएको प्रमाण र त्यसको सीमाबारे सर्वोच्च अदालतले केही भनेको छैन। गत 13 चैत्रमा सरकार गठन भएको भोलिपल्ट बिहानै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस लगत्तै ओलीकी पत्नी राधिका र लेखककी पत्नी यशोदाले आफ्ना पतिलाई गैरकानूनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएको थियो। दुवै निवेदनको एकसाथ सुनवाईपछि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी नगरे पनि छिटो अनुसन्धान टुङ्ग्याउनु भनी निर्देशनात्मक आदेश जारी गरेको हो।